फोहोर व्यवस्थापन सम्बन्धी अभियानका सन्दर्भमा आज हम तमुलाई नाटक देखानमा छु। नाटकमा चाहिँ एक दिन एकजनाको परिवारमा छलफल हुन्छ र छलफल के कसो हुन्छ, छलफलबाट के निष्कर्ष निकलन्छ, आफै नाटकमा हेर पाए हजुर।
ए बेटी, ए चेला, ए चेला, बुहारी, ए नाति, नाति कहाँ गया? ए नाति कहाँ गया नाति? ए चेला कहाँ गए? ए नाति कहाँ गए? चेला कहाँ गए ला चेला? ए यहाँ से दौड़ साटो, मेरो स्कुलमा जाने ढिलो हो गयो। ए चेला साटो।
ओ बुझी रातो के करन छ अस्ति के हो रातो के हो? के बाबा अहिले त ए छटो भन्ने आइगयो हम त आयो यो।
अब सुन अब तपट्टि जमानामा 12 पास गरेको थिए, तँले शिक्षित भए, त जमानामा 12 पास गरे भने शिक्षित भयो। अब चेलो मेरो डिग्री गरेको, यो शिक्षित भयो। अब यसले के गरिरहेको थियो कि हजुर? यसले पढाइसक्यो, डिग्री सक्यो। अब यसले आफ्नो के व्यवसाय गर्दा भन्नुभयो, आफ्नो व्यवसाय होटल खोलिएको छ नि, यहाँ दोकान विषय मान्छे भेट्छ, दोकान खोलिएको छ। अब मेरो बुहारी ल डिग्री पास गरेको हजुर, यसले डिग्री पास गरेको, यो अब राजनीतिमा लागि चाहिँ नेता लागि नेता भइसक्यो क्या।
ए तिम्रो भिडियो कि यो तिम्रो भिडियो यो
हाम्रो परिवार एकदम नाम रोशन गरिरहेको छ। अब मेरो नाति त अब साइन्स पढ्यो, यो ल निकै छ, एसईमा पाएर ए प्लस ग्रेड ल्यायो, यो ल ठिक भयो। अब आज मैले तपाईँलाई के बोलाएँ भने हमारा यी परमात्मा पार तल तल उहाँ खुला मञ्च हाम्रो गएर क्या। अब त्यहाँबाट आएर यसो यहाँ घुम्दै गएँ, पार लास्टको खोला हाम्रो पुगेँ। अब यसो हेरन्ज्या सबजना सुन है, छ्याटे छुटु मिल्या हो फोहोर खत्तम फोहोर भएको थियो।
बसी बसी
अब फोहोर देखन्ज्या मलाई एक छलफल गर्ने मन लाग्यो तमुनसित।
नै
तमुन हमले अब तम हाम्रो परिवार शिक्षित भयो, मुला मास्टर भयो, अब तमरो हाम्रो परिवार शिक्षित भयो। तपाईँले खा हमारा शिक्षित परिवारबाट फोहोर मैला व्यवस्थापन सम्बन्धी हामीले पहल गर्नुपर्ने हो भने तमुनलाई मैले आज बोलाइ को माने अब बट्टी को माने अब तैँले भन् त।
भण्डा पल्लो घर मान्छे उहिले रामले चाहिँ दिने खिदान्छ फोहोर, पल्लो घर धनेले चाहिँ दिने खिदान्छ। कसरी हुन्छ फोहोर व्यवस्थापन? नै नै त नै फोहोर त कुनै र कुनै फोहोर व्यवस्थापन नै। तम जा तम्रो भाषण तमै खाएर हमु त नै जान्नु।
ए 12 पास गरेको, 12 पास गरेको हामी फोहोर व्यवस्थापन गर्दा लाग्दो पऱ्यो नि हामीले।
पल्लो घर चाहिँ धनै चाहिँ तसी खिदान्छ नै नै खिदामा जा तमै झाले ले पास भन्छ।
तैँले कि त कति नपढेको हुन् भने आज मान्छे। अब त चलो के भन्नुहुन्छ त? डिग्री गरेको मान्छे दोकानलाई खोलिएको छ, तपाईँले निको चलाइएको छ अरे, व्यवस्था के हो त भन् त।
हावा कहाँ के भन्नेहरू यो सरसफाइ गर्दा म त गर्न सक्छु, तर म रावले सिगरेट अवसर खोलेर यो खितेछ भर्खर हेर धरासीमा बोतल ताना खितेछ अरे। म कहाँ त्यो सक्छ 5-6 दिनसम्म त मैले हेर्न राख्दैछु। अहिले यो खिताम आएको अर्को यो खिताम चाहिँ म त्यो नसक्छु दावा।
यो रे यो डिग्री गरी यो डिग्री पढे आलो हो यो ता हो न डिग्री गरे मान्छे फोहोर व्यवस्थापन के लाग्दो पऱ्यो नि। को छ यो मान्छे? अब बढी अब यिन 12 पढेका, यी डिग्री पढेका, लेकिन केही खास व्यवस्था नआएको रे। फोहोर व्यवस्थापन सम्बन्धी केही कुरो नआएको, पोजिटिभ नआएर यी त नेगेटिभतिर जानुपर्छ। त भन्दा अब त नेता मान्छे।
है भने बाबाज्यू, कुरा त निकाइ गरेले पहल त हामीले गर्दु हले। महामारी जहाँ रोग फैलिन बस्या। अहिले मेरा पल्ला गाउँमा कार्यक्रम छ, बैठक बस्या छ। अहिले मुइ त जानु बिहान होइग्यो।
ल ल कार्यक्रममा झै, कार्यक्रममा झार तपाईँ कार्यक्रममा ल फोहोर व्यवस्थापन सम्बन्धी कुरा राखे भए।
हुन्छ।
ल झाप यो हेर, यो हेर बेटी, यो के हो तँलाई आगो ताप्दु मुढाको कुरेल सुन्नु बुढाको भनेपछि मेरो तोरले मान्छे भएपछि छ नि तैँले चाहिँ
लाज नै बेटा, कुरा सुन्नु बुढाको आगो ताप्दु बुढा कहाँ गइन्छ? कुरा सुन्नु बुढाको नै तस अझ त नयाँ जन्म छ, हिटर आएछन् बिजुली आगो ताप्दैन तम्रो लासन तन्ने हेर बुढा कुरा सुन्नु नै थियो। दुनियाँ त यही रहन्छ, हिटर त भन्छ, हामीले हिटर त होला, तैँले हिटर त होला।
ये काम हो निको निको कुरा भने ठुलो ठुलो रहन्छ।
अन्त तेरो बुवाज्यूले अन्त
अब हेर हजुर, हाल्नु भने कसै हाल्नु? अब कहाँ झाब के अब पार मुद्दा हुँदैन त्यो भयो तर चेलोला खतम भयो होला आज मुल पेटमा।
તમારા भाषण त खाएर राखेर स्कुल त जा, यस्तो दोकान खोल्नु सब 1-2 रुपियाँ कमाउन छ, उयो त्यो दोकान खोल्न छ भने तमारा भाषण त
ए नाटिया कुरो सुने कि सब कुरो सुने कि
आएपछि सुनेहरू त I get फोहोर हुँदा हुँदा के छ फोहोरको थुप्रो छ, के छ कोही जान्दैन भने हिँड जान्दा पढेन के हुन् के हुन अब तासा फोहोर गर्दा त्यो रोग व्याधि त्यसैले त हाम्रो ऊ उब्जान्छ रोग व्याधि क्या।
सुन्न त अब कुरो के छ भने तो अगाडिका पुस्ता न तेरा बुबा अगाडिका पुस्ताले फोहोर व्यवस्थापन के लिए पहल नगर्यो क्या कि उन अशिक्षित छे। त पछिका तेरा बुढा पुस्ताले पहल गर्नुपट्टि फेरि आँखा फुट्या भए।
यसरी 10 वर्षसम्म फोहोर व्यवस्थापनको कुरा सबैतिर चल्छ, तर कसैले पनि ठोस कदम चाल्दैनन् र 10 वर्षपछि उक्त परिवारको छोरा डाक्टर भएर आउँछ, तर परिवारका सदस्यहरू सबै बिरामी परेका हुन्छन् फोहोरकै कारणले। र 10 वर्षपछिको अवस्था के कस्तो हुन्छ हामी तपाईँहरूलाई नाटक मार्फत देखाउन गइरहेका छौँ बाँकी दृश्यबाटै।
पेट दुख बन्द म त आगो।
अचम्म छ मेरो परिवार के भयो 10 वर्ष अगाडि निकाल्छ यो फोहोरले हो व्यवस्थापन गर्नु नै भने म डाक्टरलाई फर्किहाल्छ। म त यहाँ त खुसुन्डा ठारेको थिएँ घरमा खुसुन्डा सट्टा यहाँ त अल्लाह चिचिया। ओ बजार
जिरे बा जिरे मुटु मर्न होला नदी ढाका मरियो
जिरे बा मेरो पेट दुख पनि मर्दा बढिरहन् बा, छाडो घर पुगे त ठिक गरे मर्दी बार्दा कन्ना त हल्लै। जिरे बा जिरे मर्दी बार्दा मुखाइ टिकाले।
के हो यो? के हो यो? खास के हो यो? त रात यो नाता चाहिँ हुँदैन छ, के हो यो?
कहाँ नस्या हुनुहुन्छ किन अझ टोइलेट गयो, अझ टोइलेट गयो। मरियो नाति।
क्या मुले त्यसो गर्दैछ 10 वर्ष अगाडि क्या मुले कुरकुरे खान्छ अरू जान्छ त्यो राम्रो गर्दैछ मुले कतै भन् पारेको क्या होसको हुन्छ हमारो त। न फोहोर छुट्याउन धन्न छ, न ठोस फोहोरको हो, जैविक फोहोरको हो, अजैविक फोहोरको हो, एक ही त सही हिसाब नानी भयो क्या। तपाईँले त तमलाई त्यसो भयो क्या पुरै धक्का भयो।
होइन र ढोग्दा मुला आएको लाइनमा छैन, जन्म सानी होइन खिते खिते हुनेछ। अर्को आयो तान खितेछ, मुला तान खितेछ, आज त मर झलाउन यी हेर्नु।
अब नाति मूल्य 10 वर्ष आएको त भने आउँदै के तँलाई मूल्य भन्नुहुन्छ त तँलाई ठिकै छ भन्नुहुन्छ। पासा कुरकुरी खायो कहाँ खित्ते भयो तँलाई चु बगल गम खायो वाइन खित्ते त्यो के क्या भन्दा तिन टमाटर टमाटर एकिन खित्ते कुने कि नकुने कि दुर्गन्धित बनाने। अब हेर्दा पार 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 पर पर पल्ला गाउँका मान्छे 50 जना बिरामी भया, 50 जना बिरामी भया मध्ये हमुजा धक्का भया मध्ये 3 जना मर्याउन्। फोहोर साल पुरो मटका गाउँका पुरो मचिम्बा गाउँका फोहोरका कारणले हैजा फैलिबटी जम्मा टट्किन गोट्यो नि नाति टट्किरहेका नाति अब हामीलाई फोहोर व्यवस्थापन गर्नु पऱ्यो नाति। अब तैँ सम्झ कि क्या गर्नु
जम्मा फोहोरको दन्त कल्चे चड्के कच्ची के चड्के कच्ची के देखिए पछि मैले झन् मेरो पछि सुन बाबा के के आएको त्यो त सुन ए पछि अब चट्काना हुनु मेरो पछि सुन जम्मा सुन इजाला सुन तर नेता हो पछि नमाज जान्नु नै किन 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 के बाबा व्यापारी हो भने जम्मा फोहोर गरिरहेछ गरिरहेछ। अब सुन जम्मा सुन, तपाईँ कान फुट्छ भने जम्मा सुन। फोहोर व्यवस्थापन कसरी गर्दै जानिएछ? अहिले त यो महाकाली नगरपालिकाले सञ्चालन गरिरहेछ फोहोर व्यवस्थापन गर्दै गर्दा कुनै फोहोर एका ठाउँमा गर्नु पऱ्यो, नकुने फोहोर एका ठाउँमा। यो जम्मा थोपडी थोपडी के हो?
होइन नाति आइबोले ठिकागुले बानरे हम त मर्दैन नरे के गर्दा यो व्यवस्थापन गर्दा गोड्डा त भनिहाले बेटी नरे यसो गर्नु भन्दा मूल्य नमरे बानरे के गर्दा।
हो यो कुयालाई एक ठाउँमा राख्नु पऱ्यो, कुने फोहोर जो सागपात त्यो टुक्राहरू हुन्छन् त्यसलाई एक ठाउँमा राख्नु पऱ्यो। त्यो जो प्लास्टिक हुन्छन् सिसा हुन्छन् उनलाई छुट्टै राख्नु पऱ्यो। त्यहाँ भने त्यो पुनः प्रयोग गर्न सकिन्छ। प्लास्टिक सिसा छन्, बोतलहरू छन्, तिन पुनः प्रयोग गर्न सकिन्छ। अब त्यो कहाँ क्या पट्याउन हाल्छ यो पर छुट्टै
तेरो मुख ठुलो नि कुने नकुने किन क्या रे यो जम्मा निकाल जम्मा निकाल जम्मा निकाल। हो अहिले नि यहाँ त धक्काले त बनाएर ए यो निकाल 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 निकाल। हो त चेलो आज गामी कुने नकुने छुट्यो कुने नकुने छुट्यो सबै किन आएको कुने के हो कुने कलानी प्लास्टिक कसले किने दिखाएको छ।
अला माथि
कुने नकुने सिधो मिला कुने नकुने ए नेता मान्छेको कुने नकुने मिला कुने नकुने छुट्यो एक इन्च देखाउनु पर्छ।
औँला राखाउँदो रहेछ त, औँला राखा भनेर खाँदा धन्यवाद।
बाबा एकदम हान्ने
ओ यसो हुनाले हाम्रो क्या कोही अर्काको गर्नु अर्काको गर्नु त उसको मत मानिन्छ क्या नै त्यो छुटछुटो बनाउनु पऱ्यो हामीले। हजुर यसो छ जम्मानले यसो गर्नु पऱ्यो। अब जम्मानका घरमा कसो गर्नु पऱ्यो हामीले त्यो कुने फोहोरलाई छुटो राख्नु पऱ्यो, नकुने फोहोरलाई छुटो राख्नु पऱ्यो। त्यो डस्टबिन राख्नु पऱ्यो, अब त्यो डस्टबिन राख्नु पऱ्यो। कुने फोहोरलाई लेखा छुटो राख्नु पऱ्यो, नकुने फोहोरलाई लेखा छुटो। त्यति अब डस्टबिनमा भइहाल्यो। चौचौ त खाना छ, नेपालीको खाना हो, चौचौ त चम्काउने छ क्या। ए चौचौको दुध हो पेट बस्यो तम घरमा बस्यो मजाले त्यो एक कुले हाल त्योमा एक नकुले हाल मजाले तैँले त्यसो गर तपाईँले स्वामीलाई हुन्छ।
कुने हो यो नकुने
यतिजना भए चामल त खानु चामलका कथा यिनीहरूले क्या तैँले एकमा कुने फोहोर हाले, एकमा नकुने फोहोर हाले, कसो हो कि त्यसो नै हो त।
त मेरो नाति अन्तर भएछ पढ्यो यति त पढे लेखान भने
हो यो सबै व्यवस्थापन गर्नु पऱ्यो। अहिले कुने फोहोर नकुने फोहोरलाई छुट्टो राख्नु पर्यो। अहिले नगरपालिकाले सञ्चालन गरेको छ। ए कुने फोहोर लैजान एक दिन आउँछ, नकुने फोहोर लैजान एक दिन आउँछ, दुई दिन हो। न त एकछिन एक त्यो झाड वाइन्छ, त्यो प्लास्टिक वाइन्छ, सिसा वाइन्छ भने अहिले त नगरपालिका गाडीलाई त्यो लैजानु न हो। बिहान एक दिन कुला लैजान्छ, एक दिन नकुला लैजान्छ, दुई किसिममा लैजान्छ। फोहोरलाई छुट्टीमा हामीले छुट्टो राख्नु पर्यो। जम्माले अब उसको मान्नु नै पर्यो क्या, जम्माका घरमा त्यसो गर्नु पर्यो, मजाले पर्यो। म यसो गर्दा पो त के हो यो त यहाँ त जम्मा उसको उसको रहेछ।
बलियो भन्दा होला काम गरौँ बोली अब
यो गद्दारी अरे नानी क्या त यसो गर्नु त हो बजिल्ला अलिअलि गरे त्यो म त आजबाट कसो पालो लगाउन भन्ने एक दिन बजिया पालो, एक दिन मेरो पालो, एक दिन तम्रो पालो, मजाले मजाले त्यसो गर्ला। हो त्यो फोहोर छुट्यो भने कुने फोहोर छुटो राख्नु पर्यो, नकुने फोहोर छुटो। नगरपालिका गाडी आउने उता कुने फोहोर लैजान्छ एक दिन, एक दिन नकुने फोहोर लैजान्छ। त्यसरी लैजाने। अन्त त्यसो सञ्चालनको रूपमा यो अभियानको रूपमा ल्याएको छ क्या महाकाली नगरपालिकाले त्यसो गरिरहेको छ।
आहा, कुने फोहोर, कुने फोहोर एकामा, कुने फोहोर कुने फोहोर एकामा, नकुने फोहोर एकामा, कुने फोहोर, कुने फोहोर कि नकुने फोहोर हो? कुने फोहोर कि बेटी हो, नकुने फोहोर भन्दा
बटा यो त कुन फोहोर ढेल्दै त
एकला चस्मा लगाएन या हो त भन्दा चाहिँ यो कुने हो कि नकुने हो यो?
के राख्यो भने त्यो कुन रहेछ।
प्लास्टिक कुने यी कमु। बोल, यो कुने हो कि नकुने भन्दा?
बाहिरबाट जल्लो पलाजी तोकुने
बेलिया त यो कुने हो कि नकुने हो?
कुने हो?
कुने हो। मेरा आँखा खराब हुन्छ, यिनीहरू होला खराब। कुने भन्ने भनेको है हेर नाति यो कुने हो कि नकुने फोहोर हो?
बजा यो त नकुने फोहोर हो, यो त अझै भन्नाले त पुनः प्रयोग गर्न सकिन्छ, यो त नकुने फोहोर हो क्या।
यो पढे लेख्या यिन आँखा फुट्या, पढे लेख्या आँखा फुट्या, त्यो आँखा भन्दा पढे लेख्या आँखा फुट्या हो। मेरो नाच्य हुनु पर्यो नि, मेरो नाच्य हो यो। यो नकुने फोहोर हो। यसमा कागज छन्, कुने फोहोर हो। यसमा ममफलीका पकौडा छन्, यसमा कुरकुरे खसेरा छन्। कुरकुरे खानेको मैदानका, कुरकुरे खानेको मैदानका यो पेट खराब हुने दुनियाँ छ होइन। कुरकुरे खानेको मैदानका झालो हो जाऊ, कुरकुरे खानेको मैदानका झालो हो जाऊ, पेट कुही जाऊ, पेट ठोकी जाऊ, पेट ठोकी जाऊ। कुरकुरे खानेको मैदानका। सिगरेट खाने वालाका चल्चो पाइ जाऊ, पुकार खाने वालाका चिबोले खित्तो हो जाऊ। अब कुने नकुनेका ठोरमा राख्नु पर्यो हजुर। सुन्नु तमङ्ग सुन है। अब रक्सीका बोतल सकेसम्म त रक्सी नखाने, रक्सी खाने हुने दिमाग खुस्की जाऊ, रक्सी खाने हुनेको दिमाग पागल हो जाऊ। अब रक्सी खाने अब सकेसम्म अब को खाना भन्छ नमान्दा खाना भन्छ यो रक्सीका बोतल छुटाए हुन्छ यो रक्सीका बोतल छुटाए यो नकुने फोहोर छुटे, कुने फोहोर छुटे। अब मेरो परिवारमा मान्छेले कुने नकुने फोहोर अब मैले जानिहाल्यो। अब म अघि ढाक्क हेर्छ, अहिले त चमचमा नै अब 16 वर्ष जवान छ, अघि 18 कति वर्ष भयो नानी?
50 बजे अझ 6 वर्ष बाँच्नु भयो कि 2 वर्ष भयो? 6 वर्ष बाँच्यो।
ल अब हामीले ल फोहोर व्यवस्थापन गर्नु पऱ्यो। अब महाकाली नगरपालिकाले ल्याएको महाकाली नगरपालिकालाई हामीले टक्क पारेर सफा सुग्घर बनाउनु पर्यो।
हो बुझ, त्यसो गर्नु पर्यो। हामीले कुने फोहोर छुटो राख्नु पर्यो, नकुने फोहोर छुटो राख्नु पर्यो। दुईवटा सस्पेन्ड राख्नु पर्यो जमानाको घरमा, उसको नै मान्नु पर्यो। एक दिन कुने फोहोर लैजान्छ, एक दिन नकुने फोहोर लैजान्छ। मजा आयो।
ल हिट बनाएर अब खाना खा भयो ल कि बाह्र काठमाडौँबाट आयो ल अझै ल हिट बोटी बोटी त घाँसेबाट आएको त।
ए धन्यवाद बेटा, मेरो मुले त अब त सागरले नातले हाम्रा निको निको गरिहाल्छ, यो सिपाही छ बाहिर त्यो जाइन आमा त तिम्रो पढा लेख्या नलेख्या जम्मा गुइगाउँ गरिन्न।
आहा अहिले बेटी हुने जस्तो अलिकति। ल तँलाई बोल समाजसेवी मान्छे, नेता मान्छे, तँलाई झब कहाँ कार्यक्रम हुँदै थियो अरे तँलाई फोहोर व्यवस्थापन कुरेकानी गऱ्यो। ल अब हिँड्नु ल जा। आहा कति सफा भयो त, सफा सुग्घर महाकाली नगरपालिका। आहा कति सफा भयो।
आहा, आजभोलि त यो महाकाली नगरपालिका कति सफा हो। अगाडि आउँदा त यहाँ धेरै फोहोर देख्थेँ म। यो तल्लो बजारमा, यो बङ्गाबगरमा, यो घाट बजारमा सबै कुहिने फोहोर नकुहिने फोहोर त्यस्तो अन्धाधुन्द फालेको थियो। आजभोलि त यति राम्रो बनाएर रहेछ। म पनि अब यस्तै आफ्नो नगरपालिकामा गएर यसरी नै बनाउनु पर्यो।
कहाँ कहाँ हजुर तम हमारा नगरपालिका खा निको सफा सुग्घर छ त खुब तारिफ गर्दा छ हजुर। कहाँ कहाँ
अर्को नगरपालिका ल, अर्को नगरपालिका।
हो देखा छ मैले डुबेरे पनि धेरै घुम्दै यहाँ देखा छ।
अगाडि आएको थिएँ म यहाँ। अगाडि यस्तो आजकल जस्तो यस्तो सफा थिएन, आजकल त धेरै राम्रो रहेछ। हाम्रो नगरपालिकामा त धेरै फोहोर छ, कुहिने फोहोर नकुहिने फोहोर त्यस्तै फाल्या छ। अब म पनि त्यहाँ गएर अब तपाईँको जस्तै बनाउन पहल गर्नु पर्यो।
हो दोस्रो एक बिहार आयो तम पक्का आयो एक बिहार आयो देख्यो।
अगाडि को थियो हजुर? हाम्रो नगरपालिका को थियो भनेर?
अगाडि त हाम्रो नगरपालिका फोहोरै फोहोर थियो होइन, आजभोलि त धेरै सफा रहेछ होइन। अब मेरो नगरपालिकामा गएर नि म तपाईँको जस्तै यस्तै सफा बनाउने पहल गर्नेछु। अनि मेरा गाउँका मान्छेहरूलाई तपाईँको नगरपालिकामा घुम्न ल्याएर होइन, तपाईँको यहाँ सिको सिकेर यस्तै सिक्लान् भन्ने म चाहन्छु कि।
हो अब सुन, सबैजनाले हाम्रो नगरपालिका आहा सफा सुग्घर महाकाली नगरपालिका, आहा कति निको नगरपालिका हो। यसलाई चाहिँ हामीले अब जहाँ तहाँबाट सबैलाई पहल गरेर यिनलाई सिकाउनु पर्यो। यिनीहरू नगरपालिकालाई सफा बनाएर लेखा के क्या गर्नु पर्छ भने हामीले सिकाउनु पर्यो। अब यिन हामीले पर्यटक भए अर्का नगरपालिका भए आन्तरिक पर्यटक भए क्या।
हाम्रो त रुपियाँ लगाउनु पनि नआइगयो त।
हो तेरो दोकानमा सामान लियो क्या रुपियाँ लगाउनु गयो, उनले यिनले ठाउँ नहेराले आहा कतिको भन्दा तारिफ नगरेले तब लेखा हमारा जो तम नगर ये अब हाम्रो के सिको सिक्बे जा तमरा गाउँबाट घुमाउने ल्याउनु पर्थ्यो अरूलाई ल उनलाई सिकाउनु पर्थ्यो।
आज त हमारा नगरपालिकामा आएर सरी नाच्नु पर्ने हो त।
हो तमले यस्तो पक्का तम त तारिफ लगऱ्यो। अब तम्रो नगरपालिकामा हमारा नगरपालिका जो सफा सुग्घर गरिरहेको छ, तमरा आन्तरिक पर्यटक तम त हमरा देख्या हो पर्यटक ल्याउँथ्यो मजाले। हम अब आजकल नाच गर्नु के हो
अब अगाडिको गीत के थियो भने म कक्षा कतिमा पढ्दैछन्। अब पुङ्ग्या थोडा बिगडी गेल भन्छ नि क्या।
8
भनिहाल्थ्यो त काटी मैले अघि। हो अब यिनलाई नचाउनु पर्थ्यो सबै नाचे। अब को छ भने क्या सफा सुग्घर महाकाली नगरपालिका। आहा कति सुहायो, कति शोभाइलो हुन्छ सफा सुग्घर भएर। को ठिकाना त?
मेरो छ मेरो अहिले त बाबा खुब भयो कि
हो अब हम तमलाई नचाहनु भयो। आहा कति सुहायो, कति सुहायो, कति सुहायो सफा सुग्घर नगरपालिका कति सुहायो, कति सुहायो, कति सुहायो, सबैले ताली। कति सुहायो, कति सुहायो, सरसफाइ गरेको कति सुहायो, कति सुहायो, कति सुहायो, हाम्रो गाउँमा पलिया त कति सुहायो, कति सुहायो, कति सुहायो, सफा सुग्घर नगरपालिका कति सुहायो। हो अब तम आफ्नो गाउँमा जा, हाम्रा जो स्वच्छता गरे आफ्नो गाउँमा सुधार गर।
खानेको दिलु।
ल अब झामा हजुर, अब अझ घुम्दा यहाँ यो मेरो चेला दोकान छ, यहीका दोकानमा निका निका सामान यहाँ यो त सिगरेट बेच्नु छाल्यो, पुकार बेच्नु, सब बेच्नु छाल्यो, रक्सी बेच्नुलाई छाल्यो, अझ एक दुई लाख त हो।
कुरकुरे त पुराना छन्, मस्त मस्त।
ठिक छ, ठिक छ, आइगयो।
कुरकुरे र
अब सबैजना सुन्नुभयो। अब म बुढो मान्छे, बुढा मान्छेको कुरा सुन्नु पर्छ, नाना मान्छेहरूले बुढा मान्छेको कुरा सुन्नु पर्छ। मेरा बाजे के क्या बोल्लान्, क्या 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 बोल्लान् भन्नु। मेरा आमा क्या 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 भन्नु हो। अब हामीले हाम्रो नगरपालिका हाम्रो जो साफ गर्नु, हाम्रै घरबाट साफ गर्नु। तपाईँले थाहा सबैले आफ्ना आफ्ना घरमा परमपद जान्दा के गरिन्छ? पल्ला घर जीव के गरिन्छ, पल्ला घर बुहारी के गरिन्छ, पल्ला घर काका के गरिन्छ, पल्ला घर काका के गर्छन्, पल्ला घरको बोजू के गर्छन्, फोहोर व्यवस्थापन नाइ गर्दा भन्नु नै हो। आफूले आफ्ना भित्री मनबाट कुने नकुने फोहोर व्यवस्थापन गर्नु पर्यो र हाम्रो नगरपालिकालाई सफा सुग्घर नगरपालिका बनाउनु पर्यो। अनि एक कुरा छ, यहाँ सबै पढे लेखा छु, कहलाई जोड बिजोड भने नजाने होला। जोड भनेको जोड बिजोड भने जाने छ, जोड बिजोड भने जाने छ सबैले। जोड बिजोड एक दिन कुने फोहोर, एक दिन नकुने फोहोर आउँछ, त्यो चाहिँ जोड बिजोड प्रणाली अनुसार आउँछ। जोड भनेको जोडी दुई इन्दी, यो एकलो छ कि जोडी छ? यो एकलो छ नि, एउटा जोडी छ नि, एक आगलो जोडी छ नि, नाइकी दुई ल्या के भयो? जोडी भयो। तिन ल्या के भयो? जोडी भयो?
बिजोडी।
दुई जोडी भयो, यो त जोडी भयो, यो एकलो भयो। तपाईँले जोडी भनेको जोडा मिलेको गति बिजोडी भनेको जोडा नमिलेको। तपाईँले एक दिन कुने फोहोर, एक दिन नकुने फोहोर लेखा नगरपालिकाको ध्यान हामीले आफ्नै ठाउँबाट सबैले प्रयास गर्नुपर्छ। र आजको महाकाली नगरपालिकाको आयोजनामा सुरु भएको पहिलो फर्स्ट सुरुको सडक नाटक अन्त भएको घोषणा गर्दछु। धन्यवाद सबैजनालाई, नमस्कार। अन्तमा सबैजनाले एकजना ताली बजाएर, सबजनाले ताली बजा। अब एकजना सबजना भन, अब भन, अब लाज मान्नु, लाज मान्नु लाटा लाटा गरिने हो। अब लाज मान्नु, अब भन, अब हामी कुइने नकुइने, पछाडिबाट अगाडि नभनेछ ल, कुइने नकुइने छुट्टा छुट्टै राख्ने हो। एक दिन कुइने फोहोर, एक दिन नकुइने फोहोर नगरपालिकाका घरमा राख्ने हो। अब सबैले आफ्ना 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 घरबाट आफू आफूले पहल गर्नु पर्यो। आफू आफूले पहल गरिया मात्र हो फोहोर व्यवस्थापन हुने। अरू के भन्नान् तमे तम के उ जन्नख्या, अरू के भन्नान् त्यहाँमा ध्यान जन्नख्या। आफ्ना भित्री मनबाट, आफ्ना मन मस्तिष्कबाट यही नगरपालिका।